बसिरहेको छु।
के छ हौ उताको हालखबर चाहिँ अन्त अहिले? हँ?
ए, ठिकै छ, हामी त ठिकै हुन्छ।
अन्त त्यही त, उता त पुरा उयो हुँदैछ भन्दैछ नि त, बमहरू पड्किँदैछ भन्दैछ। ए अँ, एकछिन ल, म एकछिनमा कल गर्छु ल।
महँगो होला है नानी?
यस्तो मोबाइल बडी? आमामामा, कहाँ हो अहिले त 30, 35, 40, 50 हजार पनि पर्छ हो। अब यो त मेरो फेरि उता बुढियाले पठाइदिएको इजरायलबाट कि, यसको त हेभी छ नि, अब 80,000 हो कि 85,000 कति छ हौ यसको। तर मेरो विचारमा पाउँछ हौ, 8-10 हजारमा पनि पाउँछ। सेकेन्ड ह्यान्ड हो भने चाहिँ तपाईँको 3 हजारतिर पनि पाउँछ बडी, पाउँछ।
ए हो नानी, मेरोमा लाग्दैन। बरु यति पैसामा मिलाएर नानी एउटा फोन, अनुहार हेर्ने फोन ल्याइदिनुहोस् त। 6 महिना भइसक्यो नानी, छोरासँग बात पनि मार्नु पाएको छुइनँ नानी म। ए नानी।
ए बडी नमस्ते, अघि आइपुग्नु भयो क्या हो? लु तपाईँको छोराको अनुहार हेरेर बोल्ने मोबाइल लु।
धन्यवाद है नानी।
हुन्छ बडी, बसौँ हो एकछिन ल।
हजुर, हुन्छ।
गरम पनि भयो है।
हजुर नानी। नानी।
हजुर।
यो त कसरी लगाउँछ हौ? मैले त जानिनँ है।
ए हुन्छ, ल ल ल, म तपाईँलाई सिकाइदिन्छु ल।
हजुर।
तपाईँको छोराको नम्बर चाहिँ दिनुहोस् न।
ए नानी यहाँ छ, यहाँ।
ल। ए हो?
हजुर।
ए हुन्छ, पर्खिनुहोस् ल।
हजुर। हजुर।
के लेख्नु भएको छ हौ नाम छोराको चाहिँ?
त्यसको त मैले त अमितै लेखेको छु।
ए हुन्छ। ए 634501 हो।
लागेन नानी।
साँच्ची भाइ कहाँ पो छ अहिले?
केरला नानी।
ए हुन्छ हुन्छ, पर्खिनुहोस् ल।
हजुर।
अघि त अडियो कल गर्दै थिएँ कि, अब फेरि म एकपल्ट भिडियो कलै गर्छु ल।
हजुर।
पर्खिनुहोस् ल।
हुन्छ नानी।
ए रिङ्गिङ त हुँदैछ हो। फेरि काट्यो, बिजी होला हौ बडी।
होइन नानी, आज त सन्चबार हो, त्यसको छुट्टी हुनुपर्ने।
ए।
नानी, एकपल्ट फेरि लगाइदिनुहोस् न हौ।
बिजी नै होला हौ बडी, खोइ फोनै त उठाउँदैन बडी।
मलाई अलिकति हतार छ कि, म अहिले जान्छु, भोलि म फेरि आएर म ट्राई गरिदिन्छु नि ल, नसुर्ताउनुहोस्, आउँछ ल फोन।
सायद टाढोमा भएर होला नानी, फोनै नलागेको।
एकछिन मलाई दिनुहोस् त बडी यो फोन, एकैछिन ल। हेलो, अँ सुन्दैछस्?
अँ भन।
होइन हौ, बडीले नि नयाँ मोबाइल किन्नु भएको छ हो, तँसँग बात मार्नुको लागि। अनि तँलाई फोन गरेको, तँ चाहिँ फोन काटेको काटेकै छस्, के भयो भन त? कि बिजी छस्?
सुन न, अरे आमाले मोबाइल किन्यो त के गर्नु त मैले? अन्त मेरो काम छैन? अफिसमा कति काम छ, हामी चाहिँ त्यसै बसिरहेको छ यहाँ।
होइन हौ कान्छा, बडी नि तँसँग बात मार्नुको लागि कति एक्साइटेड हुनुहुन्छ, तर तँ त खोइ टाइमै निकाल्दैनस् त। तेरो अनुहार नहेरेको नि 6 महिना भइसक्यो भनिसक्नुभयो। उहाँको मुखमा हाँसो, उहाँको अनुहारमा हाँसो भन्ने छँदै छैन। कमसेकम भ्याइस् भने एकपल्ट त फोन गर। भएको नभएको बिचरा उहाँले पैसा निकालेर त्यो मोबाइल मलाई किन्नु पठाउनु भएको, कति एक्साइटेड हुनुहुन्छ, मेरो छोराको अनुहार हेर्नु पाउँछु नानी भनेर। हिजो मेरै अगाडि उहाँले रुँदै भन्नुभएको। बुझ न त्यति त, बुझ त। बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही हो। यस्तो छोराछोरी हुनुभन्दा त बरु नभएकै ठिक। बडी खै अहिलेसम्म फोनै उठाएन हौ, बिजी नै होला कि, तर नसुर्ताउनुहोस्, उठाउँछ फोन, आउँछ पनि ल, आउँछ ल।
नानी, प्रशान्त नानी आउनुहोस् न, छिटो छिटो आउनुहोस् न, रिङ बज्दैछ, उठाउनुहोस् न।
हजुर किन के?
म कसरी उठाउँछु, म जान्दिनँ।
ए हो, यो है ल, उठाउने यसरी ल, यसो गर्नुहोस् कि
हजुर जान्दिनँ। हजुर हजुर।
लु।
प्रणाम आमा।
अँ नानी, कस्तो छस् त?
ठिकै छु आमा।
कमाउनुको धुनमा खानापिना पनि राम्रो खाँदैन होला नानीले, कति दुब्लो भएछस् हौ।
होइन, त्यस्तो त होइन होला, अब तपाईँको हातको खाना नखाएर होला।
म भन्ने छु, जति नै व्यस्तता भए पनि, जति नै काममा बिजी भए पनि दिनमा एकपल्ट चाहिँ आफ्नो बाउआमालाई याद गरिदियोस्। कमसेकम बाउआमालाई एकपल्ट फोन त गरिदियोस्। बाउआमाले अरू के नै चाहन्छ र आफ्नो छोराछोरीकोबाट?